यही बाटो जाँदैछौँ है साथीहरू, डिम्याक्स फिल्म हेर्न है। हामी डिम्याक्स हल फिल्म हेर्न जाँदैछौँ है। यो बाटो यहाँ स्कुल थियो, त्यस पछाडि ल्याङ्ग्वेज स्कुल थियो क्या। पहिला हाम्रो आमाहरूलाई ल्याङ्ग्वेज स्कुल सिकाउँथ्यो नि त यहीँनिर हो मिजु, यहाँ यता देखाउनु त म्या।
ए हजुर, बुढो स्कुल।
बुढी स्कुल यहाँ बुढी स्कुल पढ्यो भन्नु भन्नु होला है। यो बुढी स्कुल
दामी आउँछ।
आराम गरे जस्तै।
अनि यो काँक्रा गरौँ।
यो ठाउँको नाम के हो?
यो ठाउँको नाम दुम्से।
दुम्से?
भालुखोडी हो यो।
ए धानगढी।
धानबाडी।
अँ।
भालुखोडी।
हेलो गाइस, हो धानबाडी आइपुग्यो।
उयो हेर्नु कस्तो दामी छ नि।
धानबाडी।
धान रोप्नु चाहिँ मजा आउँछ है।
धानबाडी, धानबाडी।
के रोपेको छैन नि गल्ती।
कता हजुर?
मेरो भ्लगमा नढाँट है, सत्य बोलाउनु।
अब यता आयो। अस्ति हामी यतै नि गएको होइन तब? मान्छेहरू हेरेर।
कस्तो दामी देखेको नि।
अँ, उता पनि कस्तो दामी। मलाई कस्तो साह्रो लाग्छ यस्तो। आयो।
दामी आयो अहिले चाहिँ।
गाइस, हामी चाहिँ लिफ्टमा गइरहेको छ, हेर्नु ओए भनिरहेको छ, के हुँदैन अहिले। अनि चाहिँ अघि माथि गइसकेको छ बुढा।
भाग्य न्यौपाने। हलमै?
अँ। किन होइन?
प्रिया।
नमस्कार, नमस्कार।
हामी सानैदेखि यही माटोमा खेल्यौँ, हुर्क्यौँ। ऊ मेरो साथी प्रिया।
सानैदेखिको साथी मात्रै
भाग्य सर पनि आउनुभएको छ है।
दामी लागिरहेको
छ। यही भएर त यस्तो छटपट।
आज एकदम हाउसफुल छ है। सबैजना बेलनाही पत्रीकोहरू आउनु होला है, जति हाम्रो पत्रीबाट पनि आउनुभएको छ हाम्रो सरहरू। अमृता म्याम पनि आउनुभएको छ पर। कमल सर, हेलो हेलो, गाछी पो हो है। पत्रीको पूर्व सचिव हाम्रो चम्पासिंह सर पनि आउनुभएको छ है। सबैजना आज एकदम हाउसफुल छ। बेलनाही, पत्री, दमक, हाम्रो म्याम पनि हुनुहुन्छ, हाम्रो अमृता म्याम।
को जस्तो देखियो अरे? युट्युबको त्यो भिडियो बनाउने काठमाडौँतिरको।
तिमीलाई चाहिँ सेम लाग्यो
नानीलाई चाहिँ देखिरहेको छु है, स्वस्तिमा खड्का जस्तै। यता हेर्नु त। त्यो के पो भिडियोहरू आउँछ होइन? खिचेर हाल्नु, यसो गर्नु, यस्तो गरिदिनु न, खिचेर ए भाग्य न्यौपाने यस्तो भेट्यो भनेर हालिदिनु न, हुन्न? हुन्छ?
म भित्रको म मर्दै गइरहेको छ। मेरो संवेदनाको हत्यारा हौ तिमी।
आफ्नो भाषा र संस्कृतिको लागि निदाएको आत्मा जाग्नेछ।
माया गरिदिनु होला। हाम्रो टिमले एकदम दुःख गरेर बनाएको छ यो।
यो मन त मेरो, यो मन
फिल्मको के चाहिँ मन पर्यो दाइलाई?
मलाई संस्कृति र भाषा अनि नेपाली मन पर्यो।
दिदीलाई?
एकदम दामी छ, सबैजना हेर्न आउनु होला। भुटान नपुगे तापनि भुटानको दुःख धेरै एकदम महत्त्वपूर्ण लाग्यो। धन्यवाद।
कस्तो लाग्यो?
दामी लाग्यो। यो नेपाली हो,
नेपाल।
यो फिल्म कस्तो लाग्यो हृदयदेखि नै भनिदिनुहोस् न।
एकदम हृदयबाट देख्दाखेरि एकदमै कथा हाम्रो ठ्याक्कै थियो होइन। अब सबै नबसे पनि हामीले एउटा अर्कैको ठाउँ देखाए तापनि हामीसँग कथा मिल्नेछ।
तपाईँ त केही शिविरको सचिव पनि हुनुहुन्थ्यो होइन, तपाईँले अझै केही मनमा लागेको कुरोहरू?
अब यसमा मनमा लागेको कुरो भन्दाखेरि एकदमै हाम्रो आफन्तै ठ्याक्कै गाउँघर भन्दा पनि अलिक कतै यता भुटानको कतै सिनहरू पाइयो र ठ्याक्कै आफ्नै गाउँघरको देखेको थियो भने एकदमै यसलाई चाहिँ त्यसबाट चाहिँ खेल्नु हामीले सकिएन र पनि हामीले त्यसलाई समेट्दै एकदमै यसमा चाहिँ कथाको आधारित यसमा चाहिँ समेटिएको छ। यथार्थ कुरा सत्य कुराहरू यसमा आएको छ, एकदमै खुसी लागेको छ होइन। र अब म धेरै हाम्रो मान्छेहरूलाई म यो कुरा सेयर गर्छु होइन। र अहिले एकदम कतिजना पात्रहरूले यथार्थ कुराहरू छ र अन्तिममा आफ्नो एउटा होइन त्यहाँको एउटा सरकारले पनि एउटा होइन रिग्रेट गरेको कुराहरू आएको छ। अहिले भएको पनि यथार्थ कुरा सत्य कुरा यही नै छ र हामी एउटा जहाँ भए पनि आफ्नो नागरिकताविहीन र त्यसले चाहिँ एउटा देशको चाहिँ एउटा चाहिँ त्यो देखाएकोले एउटा याद दिलाउँदो रहेछ, त्यसलाई चाहिँ एकदम मन छोएको छ।
बनेको छ। अब अहिले व्यावसायिक चलचित्रसँग
राष्ट्रिय झल्किने है।
हजुरहरू कहाँबाट हुनुहुन्छ?
यसले हामी सबैको मन छोएको छ होइन। हामी साना बालबालिकादेखि वृद्धसम्म हेरेर उहाँहरूको पक्कै पनि एउटा मन जित्दैछ यो फिल्मले।
आज मात्रै उहाँले भन्नुभएको थियो दामी फिल्म आएको छ, मलाई राम्रो फिल्म देखाउने पनि उहाँ हो, नराम्रो देखाउने पनि उहाँ हो क्या होइन। तर यो जुन फिल्म लाग्दाखेरि नि मसँग चाहिँ अलिकति के रिलेटेड भयो भने म बर्मा पनि गएको थिएँ, म्यानमार, भुटान पनि गएको थिएँ, इन्डियाको त्यो विभिन्न ठाउँ र नेपाल, त्यो सबै बिचको कथा रहेछ क्या। त्यसले चाहिँ मलाई आफै घुमेको फिलसँगै त्यहाँनिर म घुम्दाखेरि थाहा पाएका कुराहरू चाहिँ यो फिल्ममा थाहा पाएँ क्या। जहाँ गए जे गए पनि हाम्रो भाषा हराउनुहुन्न, भाषा हराए चाहिँ हामी हराउँछौँ है भन्ने चिज चाहिँ यो फिल्मको जसले बनाउनु भयो नि, चल्ला नचल्ला फिल्म थाहा छैन, तर यो जुन चिज चाहिँ उहाँले भन्नुभयो नि त्यो चिज चाहिँ एकचोटि आएर आफ्नो बच्चालाई चाहिँ देखाउनु क्या, त्यो बिर्सिँदैनन् क्या।
बच्चाहरूलाई चाहिँ बढी
आफ्नो विशेष गरी स्कुलतिर यस्तै फिल्म इन्डियामा पठानमा थोरै राष्ट्रियता जोड्दाखेरि चाहिँ त्यहाँ चाहिँ ब्लकबस्टर हुन्छ, यहाँ चाहिँ फ्लप खान्छ क्या।
शिक्षाप्रद छ
त्यही भएर चाहिँ आउनु चाहिँ पर्यो होइन। दामी लाग्यो कि लागेन? सही कुरा हो। होइन, अब राष्ट्रियता चाहिँ मदेखि घुमेको हो नि त त्यतातिर।
कमलाई कस्तो लाग्यो?
दामी दामी, सबैले हेर्नुहोस् होला है।
यो चाहिँ
मन त मेरो नेपाली चाहिँ
विषयवस्तु एकदम राम्रो उठाएको छ होइन। यो पूर्वजहरूले पनि जुन विषयमा धेरै मुभीहरू बनाउन प्रयास गरेका छन्, तर उहाँहरूले भन्दा भिन्न तरिकाले पस्नु सो समस्या भनेको नेपालीको समस्या भनेको भुटानी शरणार्थीको मात्रै होइन, भुटानमा रहेको नेपालीको मात्रै होइन। यो चाहिँ म्यानमारमा रहने, चाहिँ भारतमा रहने र विश्वभरि छरिएर रहनेहरूको नेपालीको जुन समस्या छ त्यो समस्यालाई उजागर गरेको छ। जस्तो हामी एउटा भुटानी शरणार्थीले मात्रै यो भोगेको हो भन्ने जुन थियो मानसिकता, त्यो चाहिँ टोटल्ली बिल्कुल गलत हो। नेपालीले भोगेको भोगाइहरू, कष्टहरू चाहिँ विश्वभरि नै रहेका नेपालीहरूले भोगेको भन्ने कुरालाई उजागर गरेर देखाउन खोजेको एकदम राम्रो।
ल ल।
तपाईँलाई कस्तो लाग्छ?
काठमाडौँमा बसेर हेरेको दर्शकको प्रतिक्रिया होइन, यहाँ बसेर जति हेऱ्यो दर्शकसँग डिफ्रेन्ट छैन, सेम प्रतिक्रिया छ। यो यस्तो फिल्म बनाउने आँट गर्नुमा हामीले पहिलो
सँगसँगै जोडेको कुरा यो चाहिँ मनोरञ्जन कम होइन, मनोरञ्जन पनि छ, त्यसको मतलब छैन, मनोरञ्जनसँगै इन्फर्मेसनको कुरा पनि आएको कुरा। र अर्को कुरा हामी नेपाली भाषी, संसारमा भएको नेपाली भाषी, एउटा नेपाल, भुटान, इन्डिया मात्र नभएर वर्ल्ड वाइड रूपमा जसरी नेपाली भाषीहरू छ।
नमस्कार। तपाईँले विशेष गरी भुटानी शरणार्थीको भुटानको रिप्रेजेन्टेट गरेर भन्नुभएको छ होइन, तपाईँले स्क्रिप्ट पढिरहँदा र तपाईँले खेलिरहँदाखेरि हाम्रो भुटानी शरणार्थीको व्यथा अथवा कथा चाहिँ मनदेखि चाहिँ कति बुझ्नुभएछ?
यो त
सुरुवातदेखि नै मैले यो सब्जेक्ट अन्तर्गत दुई तिनवटा फिल्ममा काम गर्न पाएँ। त्यो हिसाबबाट मैले त्यहाँसम्म गहिराइमा त छैन, तर पनि मैले जे जति बुझेँ त्यति नै एकदमै मन छुने कथाहरू बनाएको हो। यो चलचित्र यो मन त मेरो नेपाली भन्ने चाहिँ भाषा, संस्कार, संस्कृतिको सब्जेक्ट र अर्को कुरा भुटानमा नेपाली भाषा त बोलिन्छ तर नेपाली भाषाको पढाइ हुँदैन भन्ने कुरालाई लिएर आएको हो। भुटानमा नेपालमा आउनुभयो, केही समय बस्नुभयो र अमेरिका, विदेश सम्पूर्ण थुप्रै कन्ट्रीहरूमा पुग्नुभयो। सम्पूर्णलाई पनि भाषा, संस्कार, संस्कृति र यो खालको भन्ने कुरामा चाहिँ जोड्न पाउँदा, भन्न पाउँदा, यो कथा भन्न पाउँदा, त्यो क्यारेक्टर गर्न पाउँदा खुसी लाग्छ।
सब्सक्राइब भएको छ। तेस्रो दिन।
यो मन त मेरो नेपाली हो। यता।
दाजु भयो। दामी देखेको छ है राजुभाइ पनि। कान्तिको कस्तो लाग्यो?
हजुर?
कान्तिको कस्तो लाग्यो?
राम्रो।
पुरा। भयो राजु। यहाँ प्रणाम। फिल्म हेरेर आयो।
सिजनको बाउ पनि हेरेको रहेछ नि।
छ त अनि।
उहाँ आमाको बसिरहेको।
यहाँ होइन, उहाँ।
म त फर्स्टमा चिनिनँ।